पाई म आफै खोलिदिन्छु।
खुसी छु, खुसी भएर गएको छोरीको रिजल्ट लिन।
मैले जानु भन्दै गएको थियो। हामीले चाहिँ रिजल्ट लिएर आइसकेको छौँ नानीको।
बोल्ने शान्त बस्ने हुनुभयो कि। मैले एकछिन सोधेको पनि थिएँ के।
अरू पनि के खान मन थियो त? अरू के खान मन थियो?
छैन।
दिदी नै चाहिँ किन?
सबै देख्नु हुँदैन। स्कुलको
हेलो, सेवा सम्पूर्णमा हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ जीवनी राई। अनि हजुर राम्रोसँग भन्नु न।
क्रिस्टिनालाई। म चाहिँ क्रिस्टिनालाई।
अनि आज हामी कहाँ जाँदैछौँ?
स्कुल।
स्कुल के गर्नलाई?
पढ्नलाई।
पढ्नलाई होइन, पढ्नलाई चाहिँ होइन, आज नानीको रिजल्ट थियो होइन, नानीको रिजल्ट। अनि हामी अब नानीको रिजल्ट लिन जाँदैछौँ, हो कि नै?
हो।
फेल भयो भने के गर्छु भनेर मैले, फेल भयो भने म हजुरसँग बोल्छु कि बोल्दिनँ होला?
बोल्दैन।
त्यही भएर के अरे इक्जाममा कस्तो लेख्नु भएको छ? कस्तो लेख्नु?
नम्बरे।
हँ, राम्रो लेख्नु भएको छ नि?
नम्बरे।
साँच्ची हो नि? पास हुन्छ कि फेल हुन्छ?
पास।
पास हुन्छ? ओके, हेर्नुपर्छ भरे। फेल भयो भने म हजुरसँग बोल्दिनँ भनेको छ नि, हो कि नै? ओके, एकछिनपछि भेटौँला ल। हामी चाहिँ अहिले स्कुल आइपुग्नु लागेको छौँ होइन। हजुरलाई डर लागेको छ कि छैन?
छैन।
डर भन्ने चिजै थाहा छैन उसलाई अहिलेसम्म। बच्चै छ नि त। बहिनीको चाहिँ फर्स्ट टर्मको रिजल्ट हो, मेरो नानीको लाइफको फर्स्ट इक्जाम है। है, हामी स्कुल आइपुग्नु लागेका छौँ अब चाहिँ। बेबी फेल भयो भन्दाखेरि, फेल भयो भने चाहिँ अनि यहाँ हुनुहुन्छ मेरो आन्टी, आउनु। तपाईँलाई कस्तो फिल भइरह छोरीको के भन्छ फर्स्ट रिजल्ट, जिन्दगीकै फर्स्ट, खुसी भएर होला?
खुसी छु, खुसी भएर गएको छोरीको रिजल्ट लिन।
बेबीलाई मम्मी खुसी भएर खुसी हुनुहुन्छ? साँच्ची?
साँच्ची।
राम्री मान्छे। ओके, के हुन्छ हेर्दै गर्नुपर्ने हुन्छ हजुरहरूले।
बोल्ने शान्त बस्ने हुनुभयो कि। मैले एकछिन सोधेको पनि थिएँ के भएको छ क्रिस्टिना भनेको, छैन भन्नुहुन्छ, गाह्रो भएको छ भन्दा पनि छैन भन्नुहुन्छ कि। अब एकछिन सोध्नु मन लागिरहेको थियो क्या, के भयो र भनेर कि। पहिला त कति मजाले बोल्नुहुन्थ्यो नि त, अनि अहिले त्यो एकचोटि बिरामी भएर 2-3 दिन आउनुभएको थियो
एक हप्ता जति स्कुल पनि छुट्यो, अनि त्यहाँदेखि स्कुल पनि आउन नमान्थ्यो।
त्यसपछि चाहिँ अलि
स्कुल पठाउने बेलामा अहिले त
कस्तो उयो चाहिँ परिपक्व भएको हुँदैन नि त। अब उसको त एकदम उमेर पनि धेरै राम्रो, परिपक्व पनि असाध्यै परिपक्व छ है उसको क्लासको लागि। उसको क्लास एकदम राम्रो छ, मैले हेरेँ, धेरै राम्रो छ। म त यो हेर्दिनँ नि त, म चाहिँ यो त सबै थाहा हुन्छ अरू आउनु, यो चाहिँ हेर्छु कि म प्रायः जस्तो 12 दिन बिदा भएको छ।
हजुर, भएर बिरामी भएर त्यही टाइममा बेला छुट्यो।
बिरामी भएको छ। हो?
मैले घरमा सोधेँ, मैले केही पनि लेखेको छैन मम्मी भनिरहेको।
बेबी।
अनि ज्ञानी पनि असाध्यै ज्ञानी छ है हजुरको छोरी। दिनभरिमा एकचोटि कपाल कोर्दै पुग्छ उसलाई। अझ त्यो पनि हामीले जबरजस्ती उसो बिहानकै कपाल बिग्रियो भन्दैन क्या, होइन? हामीले जाने बेलामा जबरजस्ती कोरिनु पर्छ नि त सबैको, होइन? र कोही कोही बच्चा कपाल कोरिन्छ फेरि बिग्रिहाल्छ है। त्यो भएको कारणले गर्दाखेरि उसको त हरेक कुरा राम्रो छ।
अहिले सानोदेखि छोरो घरमा पनि त्यति जिद्दी चाहिँ गर्दैन, अलिक मोबाइलमा चाहिँ हुन्छ।
हो, कहिले हेर्नु।
घुम्नु घुम्नु न, हाँस्दै घुम्नु त, यसरी धेरै घुम्नु न। क्युटी पाई भन्नु, क्युटी पाई, क्युटी पाई। ला आन हात गोजीमा किन राखेको? दुई हातले ऊ घुम्नु अब।
यसो गर्ने, यसो गर्नु न।
उफ्रिनु जति भन्यो त्यति मात्रै। हामीले चाहिँ रिजल्ट लिएर आइसकेको छौँ नानीको। अनि म नानीलाई प्र्याङ्क गर्ने भनेर सोचिरहेको छु। मैले घरदेखि नै नानीलाई फेल भयो भने म बोल्दिनँ भनेको छु क्या। फेल भयो भने म बोल्दिनँ हजुरसँग भनेर मैले एकदम घरदेखि नै मैले भनिरहेको छु। अब फेल भयो भनेर म प्र्याङ्क गर्छु, नानीको रियाक्सन हेर्नुपर्ने हुन्छ है, के भन्छ कसो गर्छ। यहाँ के किन्नुभयो देखाउनु त, के किन्नुभयो? खुसी हुनुहुन्छ नि? पक् फेल भएको छ। म घरमा गएर हाम्रो सल्लाह भयो है त, हेर्नु हाम्रो सल्लाह है त।
अब आजदेखि यति हो हाम्रो बोल्ने, सक्यो हामीले बोल्ने। खुसी हो नि? खुसी हो नि होइन? अबदेखि हामी बोल्दैनौँ भन्ने थाहा छ नि? थाहा छ नि? ओके। हामीले चाहिँ रिजल्ट लिएर पनि आइसकेको छौँ, देखाउनु। अनि मैले हजुरलाई के भनेको थिएँ, फेल भएको रहेछ भनेदेखि मैले के भनेको थिएँ?
नबोल्ने।
नबोल्ने भनेको थिएँ होइन? फेल भयो कि पास भयो? फेल भयो। अब म बोल्ने कि नबोल्ने? नबोल्ने होइन? खुसी हुनुहुन्छ? म नबोल्दाखेरि खुसी हुनुहुन्छ? अब खुसी हुनुहुन्छ अरे? नबोल्दा खुसी हुनुहुन्छ? ला, नबोल्दा खुसी हुन्छ होइन? हो, नबोल्दा खुसी हुने भए हिजो अस्ति किन बोलेको मसँग? अनि कोसँग बोल्दाखेरि चाहिँ खुसी हुन्छ बेबी? कोसँग बोल्दा खुसी हुन्छ?
जो दिदी।
अनि भर्खर खुसी हुँदैन भनेको होइन? भर्खर खुसी हुँदैन भनेको होइन? अनि ल त्यो कुरा छोडिदिउँ। स्कुलमा राम्रोसँग पढ्नुहुन्न अरे हो? पढ्नुहुन्न अरे है? है? अनि राम्रोसँग नपढ्ने भए, मलाई हेर्नुहोस्, राम्रोसँग नपढ्ने भए किन स्कुल गएको?
हिजो पढ्दा थियो राम्रोसँग, हिजो आफै पढ्दा थियो।
हिजो पढेको थियो। अनि होमवर्क पनि हामीले गर्नु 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 भनेर गर्नुपर्छ होइन? अनि आफैले होमवर्क गर्नु पर्दैन? होमवर्क गर्ने बेला पनि हामीले होमवर्क गर्नु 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 भन्नुपर्छ होइन? अनि त्यो आफ्नो होमवर्क आफैले गर्नुपर्छ कि अर्काले गर्नु, त्यो कुटेर सिकाउनुपर्छ?
आफैले।
आफैले? अनि आफैले गरेको दिन कहिले छ त? कहिले छ? मपट्टि हेर्नुहोस्, ठुलो स्वरले बोल्नुहोस्।
मलाई आफै गर।
कहिलेको आफै? कहिलेको हिजो?
मैले सुत्दादेखि।
अनि जहिले पनि ममले होमवर्क सिकाएर ममले कुट्नुहुन्छ अनि जीवु दिदी भन्दै आउनुहुन्छ होइन? आफैले होमवर्क गर्नु पऱ्यो भने त्यस्तो हुन्छ त? अनि स्कुल गएर पढ्दैन होइन? पढ्दैन। स्कुलमा मलाई हेर्नुहोस्, स्कुल गएर नपढ्ने भए किन स्कुल जानु?
अनि हिजो
ठुलो स्वरले बोल्नु।
हिजो होइन क्लासमा मलाई आफै लेख्यो।
आफै लेखे एक दिन मात्र, अनि अर्को दिन चाहिँ कसले लेखिदिन्छ? स्कुलमा पनि राम्रोसँग बोल्नुहुन्न अरे। अघि म्यामले भन्नुभएको सुन्नुभयो होला नि, बोल्नुहुन्न अरे, किन? मपट्टि हेर्नु, मसँग बोल्नु नबोल्ने? नबोल्ने? यस्तो कसले सिकाएको यस्तो कलर गर्न? यो मैले कलर गर्दाखेरि बाहिर यस्तो गर्नुहुन्न ल मैले भनेको कि होइन? हो कि होइन? मैले कलर गर्दा सिकाउँदाखेरि नै। अनि यस्तो हुन्छ यो क ख यस्तो हुन्छ, हेर्नु के हो यस्तो? यो 9मा 9 नै ल्याएको छ।
यो त म्यामले दिनुभएको।
म्यामले त दिनुहुन्छ। अनि के हो यस्तो? यो 15मा 15 नै ल्याएको छ। हँ? ए हो पढेको? स्कुल गएको ए हो होइन? भोलिदेखि स्कुल पनि जानु पर्दैन, म रेडी पनि गराउँदिनँ स्कुल जाने बेला, कपाल पनि कोर्दिनँ म। नराम्री भएर जानु न, नराम्री भएर। स्कुल जाने बेला सबसे राम्रो कसले बनाउँछ? मपट्टि हेर्नुहोस्।
अनि म्यामले सिकाएको।
स्कुल जाने बेला राम्री कसले बनाउँछ?
It's the motherfucking D-O-Double-G.
बोल्दिनँ जानु, अब बोल्दिनँ भनेकै थिएँ, अब नबोल्ने होइन त? नबोल्ने होइन त? ल जानु। अब चाहिँ म कतै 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 जाने बेला म राम्री पनि बनाइदिन्न, म मेरो टिका त्यहाँ लाउने होइन, मेरो टिका पनि लाउने होइन, कपाल कोर्न माग्ने नि होइन, म राम्रै छु कि नै भनेर सोध्न आउने पनि होइन, राति मसँग सुत्ने पनि होइन, म सुताउँदैन अबदेखि त। बेबी मैले मायाले बोलाइरहेको छु नि फेरि। बेबी बेबी ओए 1 2, म 5 गर्छु है। 3 4 4 4.5। मैले 5 भनेँ भने चाहिँ नि साँच्चीमै नबोल्ने भने चाहिँ। 4 4 4.5। सुनिनँ त मैले, सुनिनँ त मैले, सुनेको। अनि यहाँ सुन्नु, जीवजीले कहिले यसरी गाली गर्नुभएको थियो? कहिले गाली गर्नुभएको थियो? मैले कहिले गाली गरेको थिएँ? तर आज रिजल्ट बिग्रिएर म फेल। अस्ति न बबिन दाई जस्तो पास हुने हो भन्नुभएको किन? अनि खोइ पास, खोइ पास, खोइ पास भएको? बेबी हात मिलाउनुहोस्, अबदेखि नबोल्ने, नबोल्ने आजदेखि हात मिलाएर। ल नबोल्ने होइन त, नबोल्ने होइन त, नबोल्दा खुसी मिल्छ होइन त? मपट्टि हेर्नुहोस्, नबोल्दा खुसी मिल्छ होइन है? आम्मामामा, नबोल्दा खुसी मिल्ने, नबोल्दा खुसी। ल यता आउनु, त्यो मेरो चिम्टी नै खोल्नु, टिका पनि के अरे पुज्नु, टिका पनि, टिका पनि छिटो, टिका मेट्नु छिटो, त्यहाँ लिपस्टिक पनि पुज्नु, छिटो पुज्नु, अलिकति आएर त्यो देखाएको छैन त्यहाँ, पुज्नु, कपाल पनि खोल्नु, मैले बाँधेको कपाल खोल्नु छिटो। 5 गर्छु, 5 गर्दाखेरि खोलेन भने म आफै खोलिदिन्छु। 1 2 3 4 4.5 हुनै लाग्यो 4 5। अब म आफै खोलिदिन्छु। मैले बाँध्ने कपाल त हो नि, कसले बाँध्ने? मम्मीले बाँध्यो हो? होइन। लु लु लु, नराम्री बनाउँछु म। लु लु लु, नराम्री होस् त, होस्, जानु जानु, लु छिटो जानु, जानु छिटो जानु, जानु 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 छिटो जानु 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 छिटो जानु, जानु छिटो। 5 गर्दा गएन भने 1, अलिक भएन पो रहेछ, 2 3। कपाल मिलाउँदो रहेछ, कपाल मिलाउँदो रहेछ, यो पनि भएन। जीव दिदीलाई रिस उठ्यो भने के गर्ने? मिलाउँछ कपाल? कपाल मिलाउँछ? कपाल मिलाउँछ? हाँ? कपाल मैले बिगार्ने भनेर बिगार्ने हो, बुझिनँ कुरो, बुझिनँ? कहाँ गएको? यहाँ, यहाँ बस्नु, यहाँ बस्नु। मैले जानु भने, मैले जानु भन्दै गएको थियो। I'm sorry, मैले जिस्काएको के बेबी, जिस्काएको, जिस्काएको, I'm sorry, जिस्काएको हो, मैले जिस्काएको हो क्या, मैले जिस्काएको बेबी, मैले जिस्काएको, जिस्काएको हो के? Sorry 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 baby, sorry baby. म राम्रो बनाउँछु नि त कपाल, ल छोडिदिनु, नरुनु नरुनु नरुनु, मैले जिस्काएको के, मैले जिस्काएको, मैले जिस्काएको हो के, सरी सरी सरी। म राम्रो, म गाजल ए के अरे उयो पनि लगाइदिन्छु, टिका पनि लगाइदिन्छु।
लिपस्टिक पनि लगाइदिन्छु म, कपाल पनि राम्रो बनाइदिन्छु ल। हाँच हाँच, I'm sorry, I'm sorry, I'm sorry baby, I'm sorry, I'm sorry. जिस्काएको क्या बेबीको रिजल्ट पनि कस्तो राम्रो आएको छ नि, राम्रो आएको छ, पास भएको बेबी, पास भएको होइन। I'm sorry, it's okay भन्नु पर्दैन। ए मसँग रिसाइरहनु भयो हो अझै? हो, I'm sorry, म राम्ररी बनाइदिन्छु ल। हाँच बस्नु। I'm sorry, it's okay भन्नु भने मात्र।
It's okay.
I'm sorry baby,
It's okay.
It's okay दिदी भन्नु। I'm sorry baby,
Oh.
I'm sorry baby. अबि अबि लु त्यसो भए जानु लिएर, ल लबर लिएर जानु। I'm sorry baby.
Okay.
Oh come, it's okay भन्नुहोस् न।
It's okay.
मैले बेबीले जिस्काएको पो त नि, मैले कहिले यस्तो गरेको छु त? मैले गरेको छु र? छैन। यस, मैले जिस्काएको क्या बेबी। हाँस्नु न, मैले अब कपाल बाँधिदिने भएपछि त। हाँस्नु हाँस्नु हाँस्नु, इही अक्कली हाँस्नुहोस्। औ हाँस्नु हाँस्नु हाँस्नुपर्छ। अनि भरे म बेबी के खाने भरे म किनिदिन्छु। बेबी के खाने?
Biscuit.
Biscuit खाने? अनि अरू अरू म किनिदिन्छु। आज I'm sorry. हाँस खुसी हुनु नि त नि। हाँस्नु हाँस्नु। अब बेबीको हाँस्नु, अब कपाल बाँधेपछि, मैले कपाल बाँधिसकेपछि हाँस्नुहुन्छ? साँच्ची हो नि? साँच्ची हो नि? साँच्चीमै हो नि? बेबीको होइन रिजल्ट राम्रो आएको त, के अरे राम्रो पढ्नुहुन्छ अरे होइन, राम्रो पढ। अनि अघि हजुरले पनि त सुन्नुभएको थियो होइन र, राम्रो पढ्नुहुन्छ अरे। तर अस्ति बिरामी भएर स्कुल जानुभएको थिएन नि अस्ति, के स्कुल जानुभएको थिएन नि बिरामी भएर, त्यो बेला चाहिँ ए त्यो त्यसपछि हजुर बोल्नुहुन्न अरे क्या त्यति धेरै। किन, के भएको थियो र बेबीलाई? अबदेखि चाहिँ त्यस्तो होइन ल, बोल्नुपर्छ आज, नबुझेको कुरा सोध्नुपर्छ, राम्रोसँग पढ्नुपर्छ। अनि होमवर्क स्कुलदेखि आएपछि होमवर्क गर्नुपर्छ कि नै?
गर्नुपर्छ।
गर्नुपर्छ है। अबदेखि होमवर्क गर्नु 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 भन्नु पर्दैन नि, साँच्चीमै हो नि? कस्तो हो नि? हो नि? अनि कस्तो लाग्यो अहिले?
ठिक लाग्यो।
ठिक लाग्यो? साँच्चीमै हो नि? अनि अबदेखि राम्रोसँग हजुर भन्नु।
हजुर।
मोजा स्कुलको भन्नु,
स्कुलको। स्कुलको।
कुन कुन मोजा भन्नु?
कुन मोजा?
कहाँ राख्नुभयो? जुत्तामा छैन भन्नु।
जुत्तामा छ न।
गर्नु। खै हाँस्नुभएको? अनि कि बेबी, अनि अबदेखि राम्रोसँग पढ्नुपर्छ कि पर्दैन?
हजुर। पर्छ।
अनि अरू के के गर्नुपर्छ? अरू के के गर्नुपर्छ भन्नुहोस् त? यता मपट्टि फर्किनु त। अनि अरू के के गर्नुपर्छ?
राम्रोसँगले पढ्नुहुन्छ।
लु हेर्नु कस्तो नाको, तर सेतै राम्रो हुँदो रहेछ हौ अलिकति, तर कोही बात नहीं होइन।
ठिक लाग्यो।
अनि हजुरलाई रुवाकोमा I'm sorry baby,
I'm okay.
It's okay.
It's okay.
हाम्रो सेम है। ए ल, अन्त के मसँग अझै रिसाउनु भएको छ? छैन। स्कुल जाँदाखेरि कसले राम्ररी बनाउँछ रे?
जो दिदी।
साँच्ची?
हो।
अनि किन बबिताई भन्नुभएको? किन बबिताई भन्नुभएको भन्नुहोस् त? किन बबिताई भन्नुभएको?
बाबा पिन्नुहुन्छ।
बबिताई पिट्नुहुन्छ? अनि मैले
पिन्नु।
मतलब होइन मै। अन्त साँच्चीमै भन्नु, मैले पिट्छु कि नै?
पिट्दैन।
को को एकछिन भन्टे दाजुले पिट्नुहुन्छ कि नै?
पिटेको।
पिट्नुहुन्छ।
मैले पिट्छु कि पिट्दिनँ?
पिट्नुहुन्छ कि नै? सङ्ग्या दिदी पिट्नुहुन्छ कि नै? सङ्ग्या दिदीले, ममले,
पिट्नुहुन्छ। पिट्नुहुन्छ।
महिम दाइले,
पिट्नुहुन्छ।
मामाले,
पिट्नुहुन्छ।
माइजूले।
माइजूले,
पिट्नुहुँदैन।
अनि को कोले पिट्नुहुन्न?
नानी।
हो, माइजूले बेसी माया गर्नुहुन्छ कि जीवु दिदीले?
दुईजनाले।
हो। अनि के अरे किन अनि म माइजू मनपर्छ कि म मनपर्छ?
दुइटै मन।
एउटा भए मात्र भन्नुपर्छ, एउटा मात्र भन्नुपर्छ, भन्नुहोस्। को जीवु दिदी?
दिदी।
जीवु दिदी नै चाहिँ किन?
तपाईँ पिट्नु हुँदैन।
अनि अरू?
अनि
साह्रो बोल्नु। अरू?
खानेकुरा किन्नुहुन्छ।
अनि अरू?
अनि आइसक्रिम।
अनि अरू?
जे होस्।
अनि अरू के के गर्छु त मैले? अनि घुम्न जाने बेला म राम्ररी बनाउनु न, त्यो कुकुर भुकेर छ्या। घुम्न जाने बेला राम्ररी बनाउँदिनँ र।
बनाउँछ।
अनि स्कुल जाने बेला
बनाउँछ।
सबैभन्दा राम्रो बनाउने को भन्नु?
दिबु दिदी।
15 मिनट
कपाल राम्रो बाटिदिने को?
दिबु दिदी।
तर कस्तो न कस्तो मलाई होइन, म नानीसँग कहिले पनि ठुलो स्वरै गर्दिनँ क्या, म कहिले यसो गाली गर्दिनँ, गाली गर्दिनँ। अनि कस्तो नराम्रो लाग्यो बे, म थर्काउँछु त।
गर्दैन, थर्काउँछु म पनि जिउ। अनि थर्काउँदैन,
साँच्ची भन्नु, साँच्ची भन्नु, साँच्ची भन्नु।
नानी।
ल म थर्काउँछु भने थर्काउँछु भन्नु।
थकाउँदैन।
बेबी कति खुसी हुनुहुन्छ?
धेरै।
धेरै। ल त्यसो भए यति धेरै ट्यालेन्ट मान्छेले होइन एबिसी भनेर सुनाउनुहोस् न त।
A B C D E F G H I J K L M N O P Q R S T V W X Y Z.
सय थुङ्गा, अब सय थुङ्गा।
S F F H O T M Me P S F F F F M S M N M B S M P P K H L T Z M P L.
छोटो मिठो, यो चाहिँ छोटो मिठो। म होइन आज नानीको रिजल्ट म नजाने भनेको थिएँ कि, म नजाने भनेको थिएँ किनकि मसँग राति मसँग सुतेको थियो नि त, अनि घरि सुहायो भनेर टोयलेट लग्यो, घरि के गर्छ के गर्छ, उठेको उठै निन्द्रै पुगेको थिएन। अनि त्यसपछि म जान्न भनेको थिएँ, हाँस्नुहुन्छ, म जान्न भनेको थिएँ, निन्द्रा नपुगेर म उठ्नु नसकेर, त्यो बिहानै थियो नि त, 7 बजीदेखि 9 बजीसम्म थियो रिजल्ट लिनुपर्ने टाइम। अनि त्यही भएर म उठ्नै सकेको थिइनँ। म नजाने भनेको थिएँ, म सुतिरहेको थिएँ। बेबी के भन्दै आउनु भएको थियो भन्नु त?
मेरो स्कुल नजाने।
अनि अरू?
इक्जाम नलिन नजाने।
अनि मैले तपाईँहरू जानु ल भनेको थिएँ नि, अनि तपाईँले के भन्नुभएको थियो?
इक्जाम लिन नजाने।
अनि म नजाने भनेको थिएँ, नानीले जाने भने कि, अनि गइदिएको। म आँखा पनि सुन्निरहेको अहिलेसम्म नि। अनि म गएको, अनि फेरि नानीले भनेपछि मलाई माया लाग्छ कि, नानीले भनेपछि मलाई माया लाग्छ कि, अनि म गइदिएको निन्द्रामा उठेर। यो एउटाले जुस खाने रे, फोन पे भयो भने खान्छ, फोन पे भएन भने के गर्ने बेबी? फोन पे भएन भने के गर्ने?
बस्ने।
नखाइ बस्ने ल ल, गुड गुड गर्ल।
खाने।
अनि फोन पे भएन भने के खाने? दिदीसँग क्यासै छैन, पैसै छैन।
लाउनु नानी फोन हेरौँ।
खाने। खाने बस्ने।
बस्ने। ओके ज्ञानी है बेबी त ज्ञानी भनेको मात्र अहिले रुवा बासी चल्छ रोडभरि। यहाँको पसलै बन्द रहेछ, अर्को पसल गयो भने बेबीले सबै पसलै उठाउन खोज्छ, हो कि नै? त्यही भएर तपाईँ यहाँ बस्नु, म गएर आउँछु ल। कति धेरै किन्न खोज्नुहुन्छ? साँच्ची?
साँच्ची।
यहाँ आउनु, हामीले के के ल्यायौँ त देखाउनु त।
चोऱ्यो भने खाने।
अनि खुसी हुनुहुन्छ कि नै?
खुसी छु।
अरू पनि केही खान मन थियो त? अरू केही खान मन थियो?
थिएन।
खुसी हुनुहुन्छ? ह्याप्पी?
Happy.
एकचोटि ह्याप्पी हुनु। के वाला ह्याप्पी हो र यो? अनि दिदीलाई thank you पनि छैन।
Thank you.
Thank you दिदी भन्नु।
Thank you, Didi.
अनि चुप्पा चाहिँ कसले गर्छ? बिजोकै। Thank you, sorry baby, आइको रुवाकोमा सरी। अघि रुवाएको थिएँ नि, सरी।
Okay, Didi.
Nice. Okay, अब हामी तरकारी बनाएर के गर्नुपर्ने हुन्छ?
खान्छौँ।
Yes. Thanks for watching this video. Don't forget to like, comment, share and subscribe है त। Bye bye.